हेलो अनि नमस्ते साथीहरू, welcome back to my YouTube channel. आज चाहिँ हामी यो काठमाडौँको 22 धारा भन्ने पार्कमा घुम्न आएको छौँ है त। र यो 22 धारामा के के छ हैन, म पनि फर्स्ट टाइम हो, तपाईँलाई के के हुन्छ म देखाउँछु है त अगाडि।
इन्ट्री चाहिँ यहाँदेखि है, टक्क यहाँदेखि सुरु हुन्छ है। गेटमा पनि टक्क यहाँ यस्तो यस्तो छ होइन। स्विमिङ पुल यताबाट अगाडि स्विमिङ पुल पनि छ होइन। टक्क फुच्चीहरू घुम्दैछन्। यहाँ चाहिँ लेखेको रहेछ, पार्क सधैँ हरियाली राखौँ, चौरमा उफ्रिने खेल्ने कार्य नगरौँ भनेर पनि लेखेको रहेछ होइन। यहाँ चाहिँ चौरमा उफ्रिने खेल्ने होइन चाहिँ गर्न मनाइ छ होइन। अनि पार्कमा जताभावी फोहोर नगरौँ, फोहोर गरेमा 5000 जरिमाना गरिनेछ भनेर। यहाँ चाहिँ फोहोर गऱ्यो भने जताभावी होइन, यहाँ चाहिँ जरिमाना पनि रहेछ, रु 5000 बराबरको जरिमाना तिर्नुपर्ने हुन्छ रहेछ होइन। र आफू त फोहोर गर्ने कुरा केही पनि छैन र म गर्दा पनि गर्दिनँ होइन। माछा चाहिँ यहाँ चारैतिर जहाँ हेरे पनि माछै माछा रहेछ होइन। यस्तो माछा पाल्नेहरू चाहिँ थुप्रो बनाएको रहेछ। ठाउँ ठाउँमा फोहोर व्यवस्थापनको लागि पनि उस रहेछ, सुविधा रहेछ। मजाले कुहिने फोहोर एक ठाउँमा, नकुहिने फोहोर एक ठाउँमा भनेर यसरी होइन। यता बाहिर चाहिँ नर्सरी पनि रहेछ। तर नर्सरीको लागि चाहिँ कता बाहिरदेखि जानुपर्ने हो कि के हो मलाई चाहिँ थाहा भएन। यो सायद यसैको लागि नर्सरी होला। टक्क बिरुवाहरू होइन यो चाहिँ सायद त्यही पार्ककै लागि पछि हुर्काएर लगाउनुको लागि राखेको नर्सरी होला मेरो ख्यालमा चाहिँ होइन। त्यसको बारेमा त मलाई पनि थाहा भएन, मैले पनि गेस गरे हो। पछि हुर्काएर बढाएर चाहिँ पार्कमै लगाउने तरिकाले राखेको हुनसक्छ होइन। यहाँ चाहिँ केटाहरू माछा रहेछ है, एकदम ठुलो ठुलो। यता पनि माछा छ, यता फेरि यता चाहिँ सानो सानो खालको माछा रहेछ होइन,
ऊ यहाँ पनि
यता चाहिँ ठुलो ठुलो खालको माछा छ यहाँ।
माछा त्यस्तो
यो चाहिँ यसलाई के भन्छ,
भ्यागुताको मूर्ति। ऊ यहाँ पानी ऊपट्टि फालेछ हगि। ऊ यहाँ पनि छ भ्यागुता।
यो चाहिँ यस्तो भ्यागुताको मूर्तिहरू रहेछ होइन।
ऊ मङ्की मङ्की।
बिचमा चाहिँ टक्क झर्ना। म चाहिँ अब दुईजना साथी आएको हामी होइन। अब साथी चाहिँ अब गइसक्यो लड्कीसँग होइन, म चाहिँ अब एक्लै एक्लै छु, के गर्नु, एक्लै छु, एक्लै भ्लग बनाएँ, भिडियो खिच्छु होइन, त्यस्तै छ। म चाहिँ यो ठाउँमा फर्स्ट टाइम आएको होइन, जस ठाउँ चाहिँ बवालै रहेछ। भोगटे पनि रहेछ, भोगटेको बोट फलिरहेको पनि रहेछ यहाँ होइन, टक्क लगाएर टक्क घुम्ने मान्छेहरू धेरै छन्, उता पारिपारितिर पनि भिडै छ होइन। म चाहिँ एक्लै अब एक्लै एक्लै घुमिरहेको छु, यहाँको बारेमा केही थाहा पनि छैन होइन। अब के भन्नु, यो ठाउँ चाहिँ बवालै रहेछ। त अलिअलि हिलो रहेछ होइन, तर त्यो जान मिल्ने हो कि मिल्ने होइन थाहा छैन, त्यही पनि म चाहिँ आएको थिएँ। यहाँ चाहिँ मूर्ति छ होइन, यहाँ चाहिँ माछाहरू हुनसक्छ सायद माछाहरू नै होला पालेको। अब एकजना थाहा भएको मान्छेले होइन बताइदिएको यो ठाउँको बारेमा, यो यस्तो भनिदिएको भए अलिक मजा आउँथ्यो होला होइन। तर केही थाहा छैन होइन, त्यही मजाले आफैले घुमेर हेर्ने हो के छ कस्तो छ होइन, त्यही हो।
यहाँ चाहिँ भजन भइरहेको रहेछ, एक झलक भजन हेरौँ है त।
एकदम रमाइलो भइरहेको छ, भजन टक्क भइरहेको छ। म पनि भजनमा नाच्ने मन थियो केटा हो, तर क्यामेरा छोप्ने मान्छे छैन होइन। अब क्यामेरा समात्ने मान्छे भएको भए चाहिँ म पनि नाच्थेँ होला भजनमा होइन। नाच्ने मन थियो तर क्यामेरा छोप्ने मान्छे नभएर चाहिँ म नाच्दिनँ होइन। त्यस्तै छ केटा। मलाई चाहिँ लाग्छ यो यहाँदेखि मभन्दा पछाडिको माथिको भ्यू देखिरहेको छ होइन, त्यो चाहिँ के अरे डेटिङ स्पोट जस्तो लागिरहेको छ होइन। सबै माथितिर जाँदैछ। यहाँ चाहिँ कछुवा पनि रहेछ है केटा, टक्क कछुवा उत्रिरहेको छ होइन। माछाहरू पनि बवाल बवाल रहेछ। उहाँ पनि रहेछ कछुवा होइन टक्क। जे होस् ठाउँ चाहिँ पहिलोचोटि आएको हो, राम्रो रहेछ। देखेँ यहाँ कछुवा रहेछ। हाम्रो दिदीले चाहिँ यताबाट कछुवा देखाइदिँदै हुनुहुन्छ मलाई होइन, पारी कछुवा छ भनेर। माछाहरू पनि टन्न टन्न रहेछ। जे होस् त्यही हो, तर एक्लै चाहिँ अलिकति बोर बोर लाग्दो रहेछ।
ल आजको भ्लग यति नै है केटाहरू। काठमाडौँ आयो भने चाहिँ यो ठाउँ चाहिँ एकचोटि घुम्नै पर्छ है, ठाउँ चाहिँ बवाल रहेछ होइन। अहिलेसम्म जो जसले हेरेर साथ दिनुभयो उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद होइन। अब चाहिँ म भोलि चाहिँ पोखराको भ्लग हाल्छु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्नु होला है त।